नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आज शनिबार यहाँ चाहिँ थापाथली सुकुम्बासी बस्तीमा चाहिँ वालेन सरकारको निर्देशन अनुसार खाली गर भन्ने आजबाट आएको यो मितिका अनुसार अब चाहिँ यसरी चाहिँ यहाँ आफै सबै यहाँका सुकुम्बासी बस्तीका मानिसहरूले चाहिँ अहिले चाहिँ खाली गराइरहेको चाहिँ हामी दृश्य देख्न सक्छौँ। र हामी अब अगाडि बढ्ने क्रममा दृश्य कस्ता छन्, घर टहराहरू खाली भइरहेको दृश्य चाहिँ हामी उता ललितपुर साइडबाट पनि देखेका थियौँ र ठुलै मान्छेको भिडभाड पनि त्यहाँ रहेको छ र सोही हेर्दै हामी अब अगाडि बढ्ने क्रम जारी छ। र आज हेरौँ कुनै प्रतिपाद हुन्छ कि हुँदैन, मानिसहरू चाहिँ कसरी चाहिँ अब यहाँ चाहिँ आफै स्वयंले नै यसरी घर टहराहरू भत्काएर चाहिँ सरकारलाई एक हिसाबले भनौँ सहयोग गरिरहनु भएको अवस्था हो यो। र लगभग लगभग हामी अहिले अनुमानै गर्दा पनि यो शनिबार अहिले 7 बजेको अवस्थामा लगभग लगभग 80% भनौँ घर टहराहरू चाहिँ अब भत्काउने काम अघि बढिसकेको छ। र बिस्तारै बिस्तारै अब हामी हेर्दै जान्छौँ, अब सबै घर टहराहरू चाहिँ यहाँ भत्काएर आफैले चाहिँ लाने चाहिँ यहाँ अहिले चाहिँ काम भइरहेको अवस्था हामी हेर्न सक्छौँ। र शनिबार बिहानको दृश्य ठुलो सेक्युरिटी प्रेजेन्सका बिच चाहिँ यो काम अगाडि बढिरहेको छ र हामी हेर्न सक्छौँ निकै भिडभाड, एपिएफको ठुलो प्रेजेन्स, नेपाल प्रहरीहरूको प्रेजेन्स र प्रेसको पनि ठुलै प्रेजेन्स हामी यहाँ देख्न सक्छौँ। र यसरी यहाँ चाहिँ काम अघि बढिरहेको छ र नेपाली सेनाको एउटा सानो टुकडी पनि अगाडि गएको छ। महानगर प्रहरीको चाहिँ प्रेजेन्स पनि छ। एपिएफको हामी हेर्न सक्छौँ ठुलै प्रेजेन्सको बिच चाहिँ काम अगाडि बढिरहेको अवस्था हो। र हामी हेर्न सक्छौँ उता धोबीखोला पुलबाट चाहिँ क्रमशः अब अगाडि थापाथली प्रसुति गृहतर्फ जाँदा चाहिँ पुरै यो बाटोको सेक्सनमा चाहिँ ठुलो सेक्युरिटी फोर्सको प्रेजेन्स छ र यति ठुलो प्रेजेन्स चाहिँ हामीले पहिला देखेको अवस्था थिएन। र यसरी चाहिँ यहाँ सुकुम्बासी बस्तीमा चाहिँ घर टहराहरू यसरी भत्काउने काम चाहिँ अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। अब नेपाल सरकार वा भनौँ नयाँ वालेन सरकारले अब यो वास्तविक सुकुम्बासीको चाहिँ पहिचान गरी चाहिँ उनीहरूकै गृह जिल्लामा चाहिँ थोरै जग्गा वा नेपाल सरकारको मापदण्ड अनुसार कति चाहिँ जग्गा चाहिँ दिनुपर्ने हो त्यो दिए चाहिँ राम्रै हुन्छ। र यहाँ हुकुमबासी भनेर चाहिँ हामीले चाहिँ पहिलादेखि नै सुनिआएका थियौँ। आफ्नै घर जग्गा हुँदाहुँदै गृह जिल्लाहरूमा चाहिँ घर जग्गा हुँदै हुँदै रोपनी रोपनी खेत घरहरू हुँदाहुँदै वा भनौँ काठमाडौँ काभ्रे सिन्धुमा हुँदाहुँदै पनि यहाँ सुकुम्बासी भएर चाहिँ बसिरहेको अवस्था छ। त्यस्तो अवस्था पनि हामी यहाँ देखेका छौँ र सुनेका छौँ। र अब कसरी चाहिँ त्यो कामलाई अगाडि बढाइन्छ, कसरी चाहिँ अब यो समस्याको सम्बोधन गरिन्छ त्यो त हेर्न बाँकी नै रहेको छ। र काठमाडौँ महानगरको प्रेजेन्स हामी यहाँ देख्न सक्छौँ। काठमाडौँ महानगरका प्रहरीहरू, प्रहरी बल, त्यसपछि एपिएफ र नेपाली सेनाको धरी सानो टुकडी चाहिँ हामीले यहाँ आज गएको चाहिँ देख्यौँ।
राजीनामा पास गरी निर्मला पन्त मैनाली।
र पुरानो बागमतीको तट पनि हामी यहाँ देख्न सक्छौँ। यो पुरानो बागमतीको तट हो र त्यसपछि यहाँ बागमती कोरिडोर भन्दै सडक खोलिएको छ। त्यसपछि हामी देख्न सक्छौँ सुकुम्बासी बस्तीले चाहिँ खोला मिचेर चाहिँ यो टहराहरू बनाएको अवस्था पनि छ। र अब खोलालाई चाहिँ खोलाकै धारमा चाहिँ ल्याउन जरुरी छ। यहाँ चाहिँ पार्क बनाएर र यो चाहिँ हामी देख्न सक्छौँ पुरानो बागमतीको सिमाना भनौँ। यसरी चाहिँ खोलाको दोहन, अब नदीको दोहन चाहिँ धेरै समय अगाडिदेखि नै यहाँ गर्दै आइएको देखिएको छ। र विशेष गरी गणतन्त्र आएपछि झनै यो चाहिँ फर्स्ट आएको थियो। र बागमती मात्रै होइन, काठमाडौँका धेरै खोला नालाहरू चाहिँ मिचिएको अवस्था पनि छ। र हेर्न सक्छौँ हामी यता चाहिँ सबै आफ्नो सामानहरू चाहिँ बाँधेर अझै टहराहरू चाहिँ टिनहरू चाहिँ निकाल्ने काम अघि बढिरहेको छ।
र यसरी कुनै प्रतिवाद भएको छैन। आज ठुलो सेक्युरिटी प्रेजेन्सको बिचमा पनि अब प्रतिवाद गर्ने भन्ने त कुरै उठ्दैन र सोही भएर पनि अब स्वेच्छाले आफै स्वविवेक पुऱ्याइ चाहिँ यहाँ सबै सुकुम्बासी बस्तीहरू चाहिँ आफै चाहिँ भत्काएर चाहिँ लान खोजिरहनु भएको छ। त्यो धेरै राम्रो कुरा हो। र यसरी अब नेपालमा चाहिँ यस्तो परम्परा बस्नु पर्यो कि अब चाहिँ खान नसक्ने सुकुम्बासीहरूले पनि आफ्नो इमान बेच्न भएन, यसरी सरकारी जमिनमा आएर चाहिँ ओगट्न भएन। गरिब छु भन्दैमा चाहिँ देशको कायदा कानुनै नमान्ने भन्ने हुँदै हुँदैन। सबैलाई कानुन बराबर लाग्दछ, धनी होस् वा गरिब होस् सबैलाई कानुन चाहिँ बराबर हुनुपर्दछ। र सोही चाहिँ स्वविवेक पुऱ्याइ चाहिँ यहाँ बस्ती टहराहरू चाहिँ यहाँ खाली गरिरहेको अवस्था हामी यहाँ हेर्न सक्छौँ। र अहिले हामी हेर्दैछौँ यता सुकुम्बासी बस्तीको यो दृश्य र यो ललितपुर सेक्सनबाट चाहिँ अहिले हामी हेरिरहेका छौँ। र हामी हेर्न सक्छौँ कुनै पनि घर टहराहरू चाहिँ छैन होला जहाँ चाहिँ काम नभएको होस्। र यसरी चाहिँ आफै स्वविवेक पुऱ्याएर स्वयं आफैले नै सुकुम्बासीहरूले आफैले नै यसरी घर टहराहरू एक बिहानैदेखि भत्काइरहेको अवस्था छ। र सुन्नमा आएको थियो कि हिजो अस्तिबाट नै चाहिँ यसरी भत्काउन थालिएको थियो। र यहाँ हामी देख्न सक्छौँ प्रहरी जवानहरूको प्रेजेन्स र यता एपिएफको प्रेजेन्स, महानगर प्रहरी बलको प्रेजेन्स र अझै उता साइडमा हेर्ने हो भने त तपाईँको नेपाली सेनाधरि चाहिँ यहाँ को सानो टुकडीधरि आएको छ। र यसरी चाहिँ ठुलै सेक्युरिटी फोर्सको प्रेजेन्सको बिच चाहिँ यहाँ सुकुम्बासी बस्ती चाहिँ यहाँ खाली गराउन लागि छ। हो, खाली त गराउन लागि छ, तर वास्तविक सुकुम्बासीको पहिचान पनि यहाँ हुनेछ। र सुन्नमा आएको छ सङ्ख्या थोरै नै छ र सो समस्याको सम्बोधन पनि नेपाल सरकारले गरि नै हाल्नेछ। र अहिलेको तत्कालैको लागि भने यसरी चाहिँ बस्ती खाली गराएर चाहिँ सरकारी मापदण्डभित्र चाहिँ अब यो जमिन मिचेका जमिनहरूलाई चाहिँ ल्याउने क्रम वालेन शाहले पहिल्यै आफू मेयर भए देखि नै सुरु गर्नुभएको थियो र आज प्रधानमन्त्री हुँदा समेत काम चाहिँ जारी नै राख्नुभएको छ। र यो चाहिँ थापाथलीको दृश्य मात्रै होइन, यो चाहिँ बिस्तारै नेपालव्यापी नै हुन लागेको छ। र अब दिन आएका छन् जसले चाहिँ सरकारी जमिनहरू हडपेर बसेका छन्, उहाँहरूको अन्त्यको दिनहरू अब आइसकेको छ। र कसैले पनि अब कानुन चाहिँ मिच्न नपाउने र सबैलाई चाहिँ कानुन चाहिँ बराबर लाग्ने र कानुनको इज्जत गर्नुपर्ने र गरिब दिन दुखी भन्दैमा चाहिँ अब सार्वजनिक सम्पत्तिमा चाहिँ हडपेर चाहिँ घरटहराहरू बनाउने प्रवृत्तिलाई चाहिँ थोरै भए पनि यस्तो कार्यक्रमले चाहिँ कम गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। र देखेको दृश्यहरू हजुरहरूलाई कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट गर्न भने नबिर्सिनु होला। देश नेपाल च्यानल सुकुम्बासी बस्ती थापाथली ललितपुर साइडबाट हामी हेर्दैछौँ।